हरेक जनाहरू प्रभुजी आशिषित हुन सकौँ। हरेकको हृदयमा तपाईँ परमेश्वर काम गर्नुहोस्। हरेकको प्रभुजी मनमा परिवारमा काम गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि, तपाईँलाई प्रशंसा होस् येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, हामी जोरदारको ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। विशेष गरिकन आजको यो समय विशेष एकदम नै महत्त्वपूर्ण छ। हुन त हरेक दिन एकदम नै महत्त्वपूर्ण हुन्छ, एकदम नै असल हुन्छ। त्यही भएर अब हामी विशेष गरिकन हामी एउटा विशेष एउटा खण्डलाई हामी हेरेर परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। अनि आज विशेष अब भोलिको दिन सबैले अब कुरिरहनु भएको छ क्रिसमसको दिन है। अनि भोलिको दिन सबैलाई एकदम नै अब आज पनि तयारी चल्दैछ होला, भोलि पनि अब धेरै व्यक्तिहरू एकदम नै बिजी व्यस्त हुनुहुन्छ। अनि अब भोलि धेरै व्यक्तिहरूले आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो ठाउँमा, आफ्नो मण्डलीमा क्रिसमसको यो एकदम नै रमाइलो अनि क्रिसमसको यो एउटा सिजन छ। अनि हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। विशेष गरिकन आज म एउटा कुरालाई म हेर्न चाहन्छु। तपाईँहरू सबैले आफ्नो दाहिने हात यसरी उचाल्नुहोस्। दाहिने हात यसरी उचाल्दाखेरि कतिवटा औँला देख्नुहुन्छ? हुन त कतिको छवटा हुँदो रहेछ औँला, कतिको कतिवटा हुँदो रहेछ। अब यदि कसैको औँला छवटा छ भने माफ गर्नुहोस् होला, अनि मैले कसैलाई उ गर्न खोजेको होइन, तर यो पाँचवटा औँला यहाँनिर हरेकको हामी देख्छौँ, पाँचवटा औँला हामी देख्छौँ। यो पाँचवटा कुराको बारेमा आज हामी हेर्नेछौँ। प्रभु येशू ख्रीष्ट जब क्रुसमा टाँगिनु भयो, उहाँलाई पाँचवटा ठाउँमा चोट लाग्यो। पाँचवटा ठाउँमा चोट लाग्यो प्रियहरू। एउटा चाहिँ दाहिने हातमा, देब्रे हातमा, अनि तल खुट्टामा, दुईटा खुट्टामा चारवटा, अनि कोखामा भाला हानियो। अनि पाँच प्रकारको चोट प्रभु येशू ख्रीष्टलाई पाँचवटा ठाउँमा लाग्यो। अनि जबसम्म यो पाँचवटा चोटको बारेमा हामी बुझ्दैनौँ, तबसम्म क्रिसमस रमाइलो गरेर कोही पनि व्यक्तिले क्रिसमसको अर्थलाई बुझ्दैन। म आज त्यो पाँचवटा चोटको बारेमा म भन्न चाहन्छु है। म त्यो पाँचवटा पोइन्टहरू, पाँचवटा विषय, एउटा पोइन्ट म ल्याउन चाहन्छु, पाँचवटा बुँदा ल्याएर यहाँहरूको बिचमा म कुरा गर्न चाहन्छु, जो एकदम नै महत्त्वपूर्ण छ प्रियहरू। जबसम्म हामी यो पाँचवटा कुराहरू हामी अगाडि बुझ्दैनौँ अथवा यसलाई हामीले सुन्दैनौँ, तबसम्म पाँचवटा कुराहरू जबसम्म हाम्रो परिवारमा, जबसम्म हाम्रो मिनिस्ट्रीमा हुँदैन, अनि त्यो अधुरो रहन्छ। प्रभु येशू ख्रीष्ट यस संसारमा आउँदाखेरि उहाँ जन्मिनु भयो, उहाँ हाम्रो परिवारमा, हाम्रो जीवनमा, संसारमा जन्मिनु भयो, त्यो ठिक छ, त्यो असल कुरो हो। तर कोही पनि व्यक्तिले, प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिले यो पाँचवटा चोटलाई, पाँचवटा यो कुरालाई बुझेन भने उसको जीवन, उसको परिवार, उसको सङ्गति अधुरो हुन्छ। प्रभु परमेश्वरको वचनमा हामीले के भन्छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था हामी हेर्छौँ। त्यसलाई पाँच पत्री, पाँचवटा त्यहाँ पुस्तकहरू छ। अनि हामीले यो एफिसीको पुस्तक 4 अध्यायको 11 पदमा हामी हेर्छौँ, त्यहाँनिर पाँच पत्री सेवकाई छ। कतिलाई प्रेरितहरू, कतिलाई अगमवक्ताहरू, कतिलाई प्रचारकहरू, कतिलाई पास्टरहरू र शिक्षकहरू भनेर भनेको छ। अनि यो पाँचवटा कुराहरू आज हाम्रो परिवारमा, हाम्रो सेवकाईमा जबसम्म हुँदैन तबसम्म सबै कुरा अधुरो हुन्छ प्रियहरू। आज मण्डली, आज सेवकाईहरू पनि अधुरो छ, किनकि त्यहाँ पाँचवटा कुराहरू छैन उनीहरूको सेवकाईमा, उनीहरूको मण्डलीमा। त्यहाँ प्रेरितहरू पनि छैनन्, त्यहाँ अगमवक्ताहरू पनि छैनन्, प्रचारकहरू होलान्, पास्टरहरू होलान्, शिक्षकहरू होलान्, अधुरो छ। त्यही भएर यो पाँचवटा कुरा नै हाम्रो जीवनमा हुनुपर्ने एकदम नै आवश्यकता छ प्रियहरू। जबसम्म यो पाँचवटा चोटहरू, पाँचवटा कुराहरू जबसम्म हामीले बुझ्दैनौँ नि, तबसम्म गाह्रो हुन्छ। मैले अघि पाँचवटा औँलाको बारेमा मैले भने, पाँचवटा कुराहरू मैले भने, त्यस्तै प्रकारले आज हामी पाँचवटा त्यो चोटहरूको बारेमा, पाँचवटा त्यो बुँदाहरूलाई हामीले हेर्नेछौँ। प्रियहरू, प्रभु येशू ख्रीष्टले एकदम नै हुन त त्यो धेरै व्यक्तिले त्यसलाई चाहिँ भनिँदैन, त्यसलाई चाहिँ मान्यता दिइँदैन, त्यसलाई धेरै वास्ता गरिँदैन। तर हामी चाहिँ प्रियहरू प्रभु येशू ख्रिस्टलाई विश्वास गर्ने, प्रभु येशू ख्रिस्टलाई जीवन दिने अनि व्यक्तिहरूले यो पाँचवटा बुँदालाई, पाँचवटा पोइन्टलाई बुझ्नै पर्ने हुन्छ है। अनि अब चाहिँ म एउटा पोइन्टको बारेमा म भन्न चाहन्छु। हामीले सबैले आफ्नो बाइबल हामी पल्टाउन सक्छौँ, हामीले पल्टाउन सक्छौँ। प्रभु येशू ख्रिस्टको पाँचवटा कुराहरूलाई हामीले त छ त्यो क्रुसमा पाँचवटा उहाँले चाहिँ त्यो किल्लाहरू हानेको, त्यो भालाहरू हानेको, त्यस्तो कुराहरू चाहिँ छ। तर बाइबलबाट हामी केही कुराहरू यसो म आज नयाँ कुराहरू म देख्न चाहन्छु। लुकाको पुस्तक 2 अध्यायमा जब प्रभु येशू ख्रिस्ट जन्मिनु भयो, उहाँलाई चाहिँ कस्तो प्रकारको पीडाहरू भएको थियो सुरुमै। अनि त्यो चाहिँ के छ भने जबसम्म यो कुराहरू बुझिँदैन नि तबसम्म क्रिसमसको अर्थ कसैले पनि बुझ्दैन। म आज पाँचवटा पोइन्ट भन्छु जो क्रिसमसको एकदम साँचो अर्थ हो, त्यो म भन्न चाहन्छु। लुकाको पुस्तक 2 अध्यायको 6 पद म पढ्न, 6 र 7 पद। तिनीहरू त्यहाँ भेला भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। सबैले भन्नुहोस्, बेला आयो। हरेकलाई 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 एउटा एउटा समय, एउटा बेला, एउटा समय आउँछ। हामीलाई एउटा जन्मने समय आउँछ, हामीलाई हुर्किने एउटा समय छ, हामीलाई दुःखमा पर्ने एउटा कुनै एउटा समय हुन्छ। प्रभुले त्यो कुराहरूबाट हामीलाई लैजानुहुन्छ। यहाँनिर जन्माउने एउटा समय आयो, तिनले आफ्नो जेठो छोरोलाई जन्माइन्। त्यो समयमा जब समय आयो, त्यो जेठो छोरोलाई जन्माइन् र उहाँलाई लुगाले बेरेर डोनमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। प्रभु येशू ख्रिस्ट यस संसारमा जन्मिँदाखेरि उहाँलाई ठाउँ थिएन। एक नम्बरको चोटको बारेमा म भन्न चाहन्छु। नम्बर 1, चोट नम्बर 1 अथवा पीडा नम्बर 1, पीडा एक नम्बरको पीडा, उहाँलाई ठाउँ थिएन। आज तपाईँहरू सबैलाई, हामी हरेकलाई आफ्नो आफ्नै ठाउँ छ है। अहिले यो जाडोको मौसममा हाम्रो आफ्नो आफ्नै ठाउँ छ, आफ्नो आफ्नै ठाउँ छ। हामी जन्मिँदाखेरि पनि हाम्रो आफ्नो आफ्नै घरमा, अहिले त एकदम नै हस्पिटलमा जन्मिन्छ, त्यहाँ एउटा ठाउँ छ, घरमा ठाउँ छ, सबै त्यहाँ लुगा छ, सबै ठाउँ छ, सबै कुरा छ। तर प्रभु येशू ख्रिस्ट यस संसारमा जन्मिँदाखेरि नम्बर 1 उहाँलाई ठाउँ थिएन। कस्तो प्रकारको एउटा चिज होला। प्रभु येशू ख्रिस्ट यस संसारमा जन्मिँदाखेरि उहाँलाई ठाउँ थिएन। त्यही भएर धेरै व्यक्तिहरूको हृदयमा प्रभु येशूको लागि ठाउँ छैन। प्रभु येशू ख्रिस्ट यस संसारमा उहाँ जन्मिनु भयो, उहाँलाई भौगोलिक रूपमा वातावरण त्यस्तै थियो, एकदम नै त्यस्तै प्रकारको थियो। अनि उहाँको आमा बाबाले, हुन त शारीरिक रूपमा उनीहरूको आमा बाबाले ऊ भएर त्यहाँ येशू ख्रिस्ट जन्मिनु भएको होइन। प्रभु येशू ख्रिस्ट संसारमा जन्मिनु भएको परमेश्वरको शक्ति सामर्थ्यले उहाँ यस संसारमा आउनुभएको। कुनै पनि केटा र केटीको सम्बन्ध भएर अनि जन्मिनु भएको येशू ख्रिस्ट होइन। उहाँ चाहिँ परमेश्वरको शक्ति र सामर्थ्यमा कुनै केटा र केटीको शारीरिक सम्बन्ध बिना नै येशू ख्रिस्ट यस संसारमा जन्मिनु भएको। तर प्रभु येशू ख्रिस्ट यस संसारमा जन्मिँदाखेरि प्रभु येशू, हुन त परमेश्वरलाई जन्मिन पर्ने र परमेश्वरलाई मर्नु पर्ने आवश्यकता छैन, किनकि परमेश्वर कहिले पनि जन्मिँदैनन्, कहिले पनि परमेश्वर मर्दैन, किनकि परमेश्वरको न सुरुवात छ न त अन्त छ। परमेश्वरको न सुरुवात छ न त अन्त छ, किनकि हाम्रो चाहिँ सुरुवात छ, चाहिँ अरू सबैको सुरुवात छ अनि अन्त पनि छ, तर परमेश्वरको चाहिँ न सुरुवात छ न अन्त छ। उहाँ चाहिँ त्यही भएर अनन्तको परमेश्वर भनेर भनिन्छ, अनन्तको परमेश्वर। तपाईँले यो हामीले सबैले जानिराख्नुपर्छ, बुझिराख्नुपर्छ। परमेश्वरको न सुरुवात छ न अन्त छ। उहाँ त अनन्त अनन्तभरि नै उहाँ संसारमा, स्वर्गमा, विश्वमा अनि चारैतिर उहाँ रहन चाहनुहुन्छ। तर एउटा कुरो, मानिसको अधर्म र पापलाई मेटाउनको निम्ति प्रभु येशू ख्रिस्ट यस संसारमा आउँदै गर्दाखेरि, जन्मिँदै गर्दाखेरि, मानिसको रूप लिएर जन्मिँदै गर्दाखेरि उहाँलाई चाहिँ त्यो ठाउँ थिएन। मैले अहिले त्यो कोखामा भाला हानेको र चाहिँ हातमा किल्ला हानेको त्यो कुराको बारेमा मैले भन्न खोजेको छैन, तर यहाँहरूलाई मैले भन्दैछु 5वटा चोटको बारेमा, दाहिने हात, देब्रे हात र अनि दुईटा खुट्टामा र अनि कोखामा 5वटा। यो कुराहरू जबसम्म प्रभु येशू ख्रिस्टको बारेमा यो गहिराईलाई जबसम्म हामीले बुझ्दैनौँ नि प्रियहरू, कोही क्रिस्चियनले, कोही प्रभुलाई विश्वास गर्ने होस् अथवा नगर्ने होस्, यसले बुझ्दैन भनेदेखि त्यो व्यक्तिले आफ्नो जीवनमा साँचो रूपले परमेश्वरलाई महिमा दिइरहेको, परमेश्वरलाई विश्वास गरिरहेको हुन सक्दैन। उसले अरूको भरमा अथवा लैलैमा अथवा कसरी हो त्यसले गरिरहेको हुन्छ, तर एकदम नै बुझेर यो कुराहरू गरिरहेको चाहिँ हुन सक्दैन। नम्बर 1, येशू ख्रिस्ट यस संसारमा आउँदाखेरि उहाँलाई ठाउँ थिएन। अनि जब हामीलाई ठाउँ हुँदैन अनि के हुन्छ, यसो विचार गरौँ त। हामीलाई घरमा ठाउँ छैन, हामीलाई मण्डलीमा ठाउँ छैन, हामीलाई परिवारमा ठाउँ छैन, हामीलाई के भन्छ काम गर्ने ठाउँमा ठाउँ छैन, हामीलाई कहीँ ठाउँ छैन भने, अथवा यात्रा गर्दाखेरि चाहिँ बसमा ठाउँ छैन, यात्रा गर्दाखेरि गाडीमा ठाउँ छैन, अनि त्यसपछि कस्तो प्रकारको हामीलाई फिल हुन्छ, कस्तो प्रकारको अनुभव हुन्छ जहाँ हामीलाई ठाउँ छैन? हेलो प्रियहरू, सुन्दै हुनुहुन्छ? जब हामीलाई ठाउँ छैन नि, जब हामीलाई चाहिँ ठाउँ छैन त्यसपछि कस्तो हुन त बालकलाई एकदम नै प्रभु येशू ख्रिस्टलाई त्यो महसुस भएन होला। प्रभु येशू ख्रिस्टलाई त्यहाँ बालक भएको भएर त्यति ज्ञान त्यो समयमा ओ मलाई ठाउँ छैन भनेर उहाँ रुनु भएको चाहिँ होइन होला। तर जब उहाँलाई ठाउँ थिएन, उहाँको त्यो आमा बालाई कस्तो प्रकारको पीडा भइरहेको थियो। अनि उहाँ बढिसकेपछि पनि, ठुलो भइसकेपछि पनि, मलाई जन्मिँदाखेरि, संसारमा म जन्मिँदाखेरि म गाईको गोठमा जन्मेको, अनि मेरो आमाले मलाई जन्माउँदाखेरि उहाँ गाईको गोठमा हुनुहुन्थ्यो, अनि त्यहाँनिर पौवामा मेरो लागि ठाउँ थिएन, अनि त्यसपछि मानिसहरूले मलाई ठाउँ दिएनन्, मानिसहरूले मलाई घर दिएनन्, मेरो आमा बाबालाई कति गाह्रो भयो। यी व्यक्तिहरूसँग म बदला लिन्छु, यी व्यक्तिहरूलाई चाहिँ म चाहिँ छोड्दिनँ भनेर जवान प्रभु येशू ख्रिस्ट उहाँ चाहिँ 33.5 वर्षको उमेरमा संसारलाई छोड्नुभयो, मर्नुभयो। हुन त संसार उहाँले शरीरमा छोड्नुभयो र पनि फेरि उहाँ चाहिँ बौरी उठ्नु भएको छ। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ प्रियहरू। तर उहाँले जवान अवस्था हुँदै गर्दाखेरि त्यो सबै कुरा मलाई थाहा थियो। म जन्मिँदै गर्दाखेरि चाहिँ मेरो लागि ठाउँ थिएन, म जन्मिँदै गर्दाखेरि मेरो लागि ठाउँ थिएन। यसै कारणले म अब के बनाउँछु? ठाउँ बनाउँछु। म अब ठाउँ बनाउँछु। म मेरो आमाको लागि, बाबाको लागि मेरो निम्ति संसारमा ठुला ठुला घरहरू बनाउँछु, ताकि म मेरो आमा बाबालाई म कुनै प्रकारले चाहिँ दुःख दिन्न भनेर उहाँ संसारको घर बनाउने पट्टि लाग्नु भएन। तर एउटा कुरा प्रभु येशू ख्रिस्टले यो संसार छोड्दै गर्दाखेरि उहाँले आफ्नो चेलाहरूलाई भनेर जानुभयो। याद गरौँ प्रियहरू, उहाँले एउटा शब्द भनेर जानुभयो, यति मिठो शब्द उहाँले चाहिँ भनेर जानुभयो। प्रभु येशू ख्रिस्टले चाहिँ एउटा शब्द प्रभु येशू ख्रिस्टले भनेर जानुभयो। त्यो चाहिँ हो यूहन्नाको पुस्तक 14 को 1 पद र 2 पद। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर न, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ कि म तिमीहरूको निम्ति ठाउँ तयार पार्न गइरहेछु। हालेलुया। एउटा शब्द प्रभु येशूले भन्नुभयो, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु। उहाँले यो शब्दमा यसरी उहाँले भन्नुभयो, यो संसारमा तिमीहरूको लागि ठाउँ छैन, तिमीहरूलाई यो ठाउँ, यो संसार चाहिँ तिम्रो लागि ठाउँ होइन, तर तिम्रो निम्ति म ठाउँ तयार पार्न जान्छु। तयार, मलाई अचम्म लागिरहेछ, प्रभु येशू ख्रिस्टले त्यहाँ भन्दै हुनुहुन्छ मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, ठाउँ हुँदा हुँदै फेरि किन ठाउँ तयार पार्न जाने? प्रभु येशूले भन्दै हुनुहुन्छ कि आफ्ना चेलाहरूलाई मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यहाँ अलरेडी ठाउँ छ नि होइन र, फेरि किन तयार पार्न जाने, फेरि किन तयार पार्न जाने? उहाँले भन्नुभयो म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु। ए प्रियहरू ध्यान दिउँ, धेरै व्यक्तिहरूले यो कुराको रहस्य, यो कुराको गहिराईलाई भनिरहेको अथवा बुझिरहेको हुँदैन। हाम्रो हरेक एक एक व्यक्तिको लागि, हरेक एक एक व्यक्तिको लागि प्रभुले चाहिँ ठाउँ तयार पार्नुहुन्छ। हरेक एक एक व्यक्तिको लागि, हरेक इन्डिभिजुअली प्रभुले चाहिँ हामीलाई व्यक्तिगत रूपमा हामीलाई परमेश्वरले स्वर्गमा हाम्रो ठाउँहरू छन्, हाम्रो आफ्नो ठाउँ, मेरो ठाउँ। यो संसारमा हामीले भन्छौँ नि, मेरो घर, मेरो अपार्टमेन्ट, मेरो कोठा, मेरो भनेर भन्छौँ नि। त्यो मेरो भन्ने कुरा चाहिँ सधैँको लागि छैन, तर अनन्त अनन्तसम्म रहनको लागि चाहिँ त्यो मेरो भन्ने कुरा चाहिँ प्रभुले हामीलाई दिनुहुनेछ। त्यही भएर चाहिँ प्रभुले भन्नुहुन्छ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न म जान्छु। प्रभु येशू ख्रीष्ट यस संसारमा उहाँलाई ठाउँ थिएन। उहाँलाई जन्मिँदाखेरि यस संसारमा उहाँलाई ठाउँ थिएन। त्यो कुराको उहाँलाई चाह भएन, त्यो कुराको मतलब उहाँलाई भएन। म कसरी जन्मे, कति दुःख, कति कष्टमा, पीडामा म जन्मे, अब मेरो आमा बाबुलाई चाहिँ म यस संसारमा चाहिँ म सुख चयनमा राखिदिन्छु भनेर संसारको सुख चयनको कुराहरू उहाँले गर्नु भएन। ए विश्वमा प्रियहरू हो, धेरै पटक हामी यस संसारको सुख चयनलाई मात्र ध्यान दिइरहेको हुन्छौँ। कतिपटक प्रचार गर्ने कुराहरूमा पनि कति कति एकदम नै चलिरहेको, अलिकति प्रख्यात भएको व्यक्तिहरूले पनि संसारकै कुरा गरिरहेको हुन्छ, संसारकै आशिषको कुरा गरिरहेको हुन्छ, संसारकै धन दौलतको, संसारकै आशिषको कुराहरूमा मात्रै प्रचार भइरहेको हुन्छ। मलाई यो कुराहरू सुन्दा धेरै दुःख लाग्छ। यो संसारमा बस्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट आफै स्वयंलाई त ठाउँ थिएन, उहाँ आफै स्वयंलाई त ठाउँ थिएन, उहाँ आफै त ठाउँ नभएको व्यक्ति हो। प्रभु येशूले अर्को ठाउँमा यसरी भन्नुभएको छ, मानिसको पुत्रको लागि त ठाउँ लुकाउने, शिर लुकाउने ठाउँ पनि छैन। छैन। प्रभु येशू ख्रीष्टले चाहिँ यस संसारको कुनै पनि कुरालाई चाह गर्नु भएन, यस संसारको कुनै पनि कुरालाई चाह गर्नु भएन। अनि यो संसारको कुराहरू चाहिँ हामीले प्राप्त नहुँदाखेरि, हामीलाई प्राप्त नहुँदाखेरि चाहिँ अनि आफूले आफूलाई चाहिँ हिंताको बोध लिएर, ओ मैले चाहिँ प्रभुलाई विश्वास गर्न नसकेको भएर मलाई चाहिँ धेरै कठिन भयो, ओ मैले दशांशहरू नदिएर चाहिँ, भेटीहरू नदिएर चाहिँ मलाई कठिन भयो भनेर चाहिँ आज धेरै मण्डली, धेरै सेवकाईहरू छन्, देश दशांश र भेटीमा मात्रै फोकस छन्। ध्यान दिनुहोस्, मैले कसैले कसैलाई चाहिँ तल राख्न खोजेको होइन, तर आज हामी बुझ्नेछौँ। एक नम्बरको पोइन्टमा हामीले चाहिँ हेर्दैछौँ कि उहाँलाई यस संसारमा कुनै ठाउँ थिएन र त्यो कुरालाई पनि पूर्ति गर्नको निम्ति ठाउँ छैन। अनि संसारको ठाउँहरूलाई बनाउनुको निम्ति उहाँ संसारको घरहरू, बिल्डिङहरू बनाउनलाई अथवा संसारको के भन्छ, त्यो मोज मजा, ऐस आराम है, अब कति हुन्छ, त्यो कुराहरूलाई चाहिँ गर्नको निम्ति प्रभु येशू पछि भर्न सक्नुभयो, उहाँले चाहनु भएको भए त हुन्थ्यो, गर्नु पनि हुन्थ्यो। प्रभु येशू ख्रीष्ट जवान हुँदाखेरि चाहिँ आफ्नो बाबा के भन्छ, एउटा कर्मी काम गर्नुहुन्थ्यो, काठको काम गर्नुहुन्थ्यो। कति दुःख हुन्छ नि काठको काम गर्दाखेरि, सजिलो हुँदैन नि। किन चाहिँ उहाँले चाहिँ त्यो एकदम नै जवानी अवस्थामा एकदम नै सजिलो काम गरेर, बाबा तपाईँलाई धेरै गाह्रो भयो, अब म चाहिँ काम गर्छु, सजिलो काम गर्छु, तपाईँ चुप लाएर बस्नुहोस्, त्यो पनि भन्नु भएन। उहाँ जस्तो परिवारमा हुर्किनु भएको थियो, जस्तो परिवारमा हुनुहुन्थ्यो, उहाँ त्यसैमा खुसी हुनुहुन्थ्यो, किनकि उहाँको नजर चाहिँ यो संसारमा थिएन तर स्वर्गमा थियो। त्यही भएर चाहिँ उहाँले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु। भन्न खोज्नु भएको यो संसारमा हामीलाई ठाउँ सधैँको लागि छैन, तर अनन्तको लागि जहाँनिर ठाउँ छ त्यो चाहिँ तयार पार्न म जान्छु, त्यो चाहिँ म तयार पार्न जान्छु, म त्यो कुरा तयार पार्छु तिमीहरूको निम्ति। हालेलुया। नम्बर 1 नम्बरमा हामीले, थाहा भएन मैले चाहिँ आज यो सक्छु कि सक्दिनँ, तर कुनै अरू समयमा म यो भनौँला होइन। समय अब सायद लम्बिन सक्छ, यहाँहरूलाई अरू कुरा पनि गर्नु छ। आज क्रिसमसको, भोलि क्रिसमस छ, अब आज तयारी गर्नु छ धेरैले, त्यही भएर म धेरै यहाँहरूलाई म राख्न म चाहदिनँ, म त्यो गर्न म सक्दिनँ। त्यही भएर चाहिँ एक नम्बरमा हामीले चाहिँ हेर्दै थियौँ कि प्रभु येशू ख्रीष्ट लाई यो संसारमा ठाउँ थिएन। अनि उहाँलाई यो कुराहरू चाहिँ गर्दै गर्दा, उहाँ संसारमा हुँदै गर्दाखेरि चाहिँ उहाँले यो कुराहरूलाई एकदम नै संसारको पीडालाई, संसारको जति पनि ऊ छ त्यो कुरालाई ध्यान नदिएर उहाँले स्वर्गीय कुराहरूलाई चाहिँ उहाँ ध्यान दिनुभयो। उहाँ बालक हुँदाखेरि, उहाँ जन्मिँदै गर्दाखेरि पनि उहाँलाई ठाउँ थिएन। बालक हुँदाखेरि चाहिँ, जवान हुँदाखेरि उहाँले संसारका कुनै पनि कुरालाई चाहिँ त्यति महत्त्व उहाँले दिनु भएन। जुन परिवारमा उहाँ जन्मिनु भयो त्यही परिवारमा उहाँ सन्तुष्टि हुनुहुन्थ्यो। त्यही परिवारमा उहाँले आफूले आफूलाई, आफ्नो जवानीपनलाई पनि आफ्नो पिता, आफ्नो परिवार, आफ्नै घर परिवारमा उहाँले आफूलाई राखेर उहाँ हुर्किनु भयो। प्रियहरू, अर्को हामी चाहिँ यसो हामीले बुझ्नेछौँ कि अर्को हामीले चाहिँ दुःखलाई चाहिँ हामी उहाँलाई बुझ्नेछौँ। आउनुहोस्, हामी यशैयाको पुस्तक 53 अध्यायलाई हामी हेर्नेछौँ। यशैयाको 53 अध्यायतर्फ म यहाँहरूलाई लिएर जान चाहन्छु। यशैयाको 53 अध्याय सबैलाई एकदम नै थाहा भएको यो अध्याय हो, अनि तर कतिले सायद नबुझेको हुन पर्छ। यहाँनिर अब यशैयाको 53 अध्यायको 3 पद, ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गरेनौँ। चोट नम्बर 2, अथवा यहाँनिर अब हामीले हेर्नेछौँ, अब हामीले यहाँनिर हेर्नेछौँ, प्रभु येशू ख्रीष्टलाई मानिसहरूले शारीरिक रूपमा पनि इन्कार गरे। त्यतिखेर यहाँनिर यस्तो थियो, ऊ चाहिँ इन्कार गरे, घृणित भयो। अनि त्यति मात्रै नभएर ऊ त्यो यस्तो मान्छे थियो कि मान्छेले हेरेर मुख फर्काउँछन्। कसैले पनि प्रभु येशूलाई हेर्न चाहेन, प्रभु येशू ख्रीष्टलाई घृणा गरे। उनीहरूको आफन्तै मान्छेहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ आफन्तै मानिसहरूले घृणा गरेको, आफन्तै परिवारहरूले घृणा गरेको। यो चाहिँ हामी चाहिँ यूहन्नाको पुस्तकमा एकदम प्रष्टसँग छ। म आज एक दुईवटा पदहरू चाहिँ म धेरै म दिन मन लागिरहेको छ। अरू दिनहरूमा म प्राय एउटै पदहरूबाट हामीले धेरै कुरा सिकिरहेको थियौँ, तर आज यो क्रिसमसको कुरोहरू भएको कारणले गर्दाखेरि चाहिँ अनि अलिकति बुझ्नुपर्ने हुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 10 पद र 11 पद। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो। हेर्नुहोस् त, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। आफ्नो व्यक्तिहरूले, आफ्नै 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 व्यक्तिहरूबाट उहाँ इन्कार हुने भयो। आफ्नै परिवारबाट, आफ्नैहरू नजिकका व्यक्तिहरूबाट उहाँ इन्कार हुनुभयो। चोट नम्बर 2 को बारेमा म कुरा गर्दैछु। यो जबसम्म हामीले यो कुराहरू चाहिँ हामीले बुझ्दैनौँ तबसम्म साँचो क्रिसमसको अर्थ बुझ्दैनौँ। प्रियहरू, साँचो यस क्रिसमसको अर्थ प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा जन्मिने हो। प्रभु साँचो क्रिसमसको अर्थ परमेश्वरको प्रेम हो, त्यो छ। तर उहाँले त्यो कुराहरू गर्दै गर्दाखेरि यो संसारमा आएर उहाँले भोग्नु भएको त्यो जसले उहाँले माया गर्नुभयो, प्रेम गर्नुभयो, ती व्यक्तिहरूको लागि भोग्नु भएको 5वटा चोटको बारेमा चाहिँ हामी हेर्दैछौँ। नम्बर 1, उहाँलाई चाहिँ त्यतिखेर ठाउँ थिएन, ठाउँ नभएको व्यक्ति, यो संसारमै ठाउँ नभएको व्यक्ति। हालेलुया। संसारमै ठाउँ नभएको व्यक्ति, संसारको सृष्टिकर्तालाई संसार जुन व्यक्तिबाट नै संसार बनियो, हेर्नुहोस् त, संसार उहाँद्वारा बनियो, तर त्यही व्यक्तिको लागि के छैन? संसारमै ठाउँै छैन। जो द्वारा संसार बने त्यो व्यक्तिको लागि नै संसारमा ठाउँ छैन। त्यस्तो हो नि त प्रियहरू। हामी त हामीद्वारा संसार बनेको भए त हामी के गर्थ्यौँ होला? हामीद्वारा संसार बनेको भए अनि आफ्नाहरूले हामीलाई इन्कार गर्दाखेरि हाम्रो व्यवहार कस्तो हुन्थ्यो र सोचाइ कस्तो हुन्थ्यो होला? तर प्रभु येशू ख्रीष्ट यस्तो प्रकारको